नेपालको सीमानजिक तिब्बतको दिङ्गे काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पको प्रभाव नेपालमा पनि देखियो। भूकम्पको उच्च जोखिममा रहेको नेपालमा हरेक दिन 10 देखि 12 वटासम्म साना ठूला भूकम्प मापन भइरहेका छन्। यस्तै पुसमा मात्रै 4 म्याग्निच्युड माथिका 11 वटा भूकम्प गइसकेका छन्। नेपालमा भूकम्पसँगै बाढी, पहिरो र डुबानको जोखिम पनि उत्तिकै उच्च छ। भूकम्पपछिको क्षति, त्यसको पुनर्निर्माण, उद्धार तथा राहतको अवस्था कस्तो छ? पश्चिम नेपालका बाजुरा, बझाङ लगायत जिल्लामा निरन्तर भूकम्प र पराकम्प गइरहँदा नेपालमा त्यसको पूर्व तयारी कस्तो छ, कस्तो हुनुपर्थ्यो? भूकम्प र अन्य विपदको उच्च जोखिममा रहेको नेपालले के गर्नुपर्छ? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ विपदमा काम गर्ने नेपालका संस्थाहरूको सञ्जाल विपद पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटका अध्यक्ष एवं विपदविद डाक्टर राजु थापा। स्वागत छ कार्यक्रममा।
हस्, धेरै धेरै धन्यवाद।
सन्चै हुनुहुन्थ्यो?
ठिक छ, हजुर।
सन्चै हुन्छ। हिजो जब भूकम्प जाँदै थियो त्यति बेला चाहिँ मेरो दिमागमा हामीले 2072 सालमा जसरी भूकम्प त्यो बेहोर्यौँ त्यही नै मेरो मानसपटलमा आइराखेको थियो। त्यति बेलाको त्यो दृश्य हिजो पनि मैले सम्झिराखेको थिएँ। तपाईँ के गर्दै हुनुहुन्थ्यो, के आयो त्यति बेला भूकम्प गइरहँदाखेरि तपाईँको मानसपटलमा?
म चाहिँ बिहान उठेर नुहाइ धुवाइ गरेर मर्निङ वाकको लागि तयार भइरहेको थिएँ। मेरो बच्चाहरू पनि सँगै सुतिरहेको थिएँ र जुन भूकम्पको इन्टेन्सिटी हेर्दाखेरि चाहिँ पहिला एकचोटि म्यानमारमा भूकम्प जाँदाखेरि जस्तो लामो समय बिस्तारै हल्लिरहेको थियो नि, त्यसले चाहिँ मलाई के भने यो नजिकको भूकम्प चाहिँ होइन, अलिक टाढाको हो कि जस्तो चाहिँ मलाई भयो होइन। र यो चाहिँ के भने कुनै ठाउँमा चाहिँ ठुलो सेस्मिक इभेन्ट भएको हो कि जस्तो चाहिँ मलाई चाहिँ लाग्यो। फेरि एउटा के छ भन्दाखेरि हामी नेपालीहरूले जानेको भनेको चाहिँ जति नै पढे पनि जति नै गरे पनि हामी चाहिँ यो भाग्न खोज्ने, त्यसपछि चाहिँ अब झ्यालबाट ढोकाबाट चाहिँ के भने निक्लिन खोज्ने त्यसो गर्छौँ। अब मैले चाहिँ मेरो परिवारलाई म सबैलाई चाहिँ एउटा काउन्सिलिङ के गरेको छु भनेर भन्दाखेरि भूकम्प आएको बेला सकेसम्म आफ्नो जिउलाई सानो पार्ने र चाहिँ के भने टाउकोलाई चाहिँ जोगाउने। जस्तै तपाईँको हात काट्यो खुट्टा काट्यो भने पनि बाँच्न सक्ने सम्भावना हुन्छ, तर चाहिँ टाउकोमा चोट लाग्यो भने चाहिँ मान्छे बेहोस पनि हुनसक्छ, त्यसपछि ऊ चाहिँ त्यसलाई रेस्क्यु गर्न पनि गाह्रो हुनसक्छ होइन, उसको डेथ पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि आफ्नो जिउलाई सकेसम्म सानो बनाइसकेपछि त त्यो केही सामानहरू झरेर लाग्ने सम्भावना पनि कम हुन्छ र त्यसरी भयो।
लाग्यो भने पनि कम चोट लाग्ने भयो होइन?
र चाहिँ के भने भूकम्प आइरहेको बेला चाहिँ तपाईँ दौडिन खोज्यो भने ठुलो भूकम्प रहेछ भने तपाईँले एक ठाउँमा टेक्नुहुन्छ, खुट्टा अर्को ठाउँमा परिरहेको हुन्छ, तर त्यसरी चाहिँ के भने हिँड्न पनि सकिँदैन। त्यस कारण भूकम्प सेटल नहुन्जेलसम्म चाहिँ भाग्ने भन्नेको हामीले गर्नु हुँदैन र मैले त्यसरी काउन्सिलिङ गरेको थिएँ र त्यसरी नै हामीले चाहिँ त्यसलाई रेस्पोन्स गऱ्यौँ।
हिजो जुन भूकम्प गयो तपाईँले यहाँ केही उदाहरणको लागि रूपमा पनि हामीलाई बुझाउनलाई पनि बोकेर आउनु भएको छ। कस्तो खालको भूकम्प गयो हिजो हामीले महसुस गरेको अथवा हिजो गएको भूकम्प कस्तो खालको?
यो म्यानमारदेखि अफगानिस्तानसम्म चाहिँ हाम्रो हिमालय श्रृङ्खला यो 2500 किलोमिटर छ, त्यसमा चाहिँ 800 किलोमिटर चाहिँ नेपालमा पर्छ।
हजुर हजुर,
र यो हिमालय श्रृङ्खला बनेको भनेको नै सेस्मिक इभेन्टबाट बनेको, यस्तै भूकम्पीय गतिविधिहरूबाट बनेको हो। सब यो हामी 5.5 अर्ब वर्ष पहिला हेर्ने हो भने यो समग्र नेपाल यो चाहिँ 33 महासागरमा थियो र यो इन्डियन प्लेट र चाहिँ युरेसियन प्लेटको टकरावले गर्दाखेरि जमिन बढ्दै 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 गएर चाहिँ जमिनको उचाइ बढ्दै बढ्दै गएर पानी यहाँबाट ड्रेन भएर गयो र 33 महासागर चाहिँ त्यो यसबाट पानी ड्रेन भएर गइसकेपछि त्यहाँ चाहिँ अब पहिला तराई बन्यो होला, त्यसपछि पहाड बन्यो होला, त्यसपछि हिमाल बन्यो होला। यो चाहिँ म 5.5 अर्ब वर्षदेखिको चाहिँ यो विकासक्रमलाई भन्दैछु। भनेपछि हामी त्यस्तो उथलपुथल हुने ठाउँमा छौँ होइन। र यो हामी जुन ठाउँमा छौँ यो ठाउँमा चाहिँ कस्तो छ भन्दाखेरि अबको करोडौँ वर्ष पछाडि अहिलेको तराई चाहिँ पहाड हुनसक्छ, पहाड चाहिँ हिमाल हुनसक्ने, त्यस्तो उथलपुथल हुने ठाउँमा छौँ होइन। त्यस कारणले गर्दाखेरि अब यो हामी यस्तो ठाउँमा छौँ भनेर त्यही अनुसारको चाहिँ के भने हामीले रेस्पोन्स प्रिपेयर्डनेस रेस्पोन्सको लागि चाहिँ हामी तयारी हुनुपर्छ होइन। र हिजोको भूकम्पको कुरा गर्दाखेरि चाहिँ 7.0 रेक्टर स्केल हामीले यहाँ मापन गऱ्यौँ।
हामीले मापन गऱ्यौँ।
युएसजिएसले 7.1 गरेको छ, चाइनाले 6.8 गरेको छ। उनीहरूको इक्विपमेन्ट त्यसपछि त्यसको प्रोक्सिमिटीहरूको आधारमा चाहिँ त्यो स्केल पनि डिटरमाइन हुन्छ होइन। र त्यसको कुरा गर्दाखेरि जस्तै जाजरकोट भूकम्प चाहिँ हाम्रो 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो र त्यो 7.0 को चाहिँ हामीले हिसाब गर्ने हो भने नि त्यो चाहिँ करिब 6 गुणा बढी पावरफुल हुन्छ होइन। त्यसरी त्यसलाई हिसाब गर्दाखेरि अब जाजरकोट यो हामीले हेर्दाखेरि चाहिँ कस्तो छ भन्दाखेरि 4 रेक्टर स्केल र 8 रेक्टर स्केलमा चाहिँ जस्ट डबल मात्रै हो कि भन्ने चाहिँ मान्छेको सोचाइ हुन्छ, लेम्यान बुझाइ होइन। तर त्यो नभएर चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो यसको स्केलै एकदमै चाहिँ इन्ट्रेस्टिङ स्केल छ कि। जस्तै तपाईँलाई म उदाहरण दिन्छु, बझाङमा भूकम्प जाँदाखेरि 6.3 रेक्टर स्केलको भूकम्प गएको थियो र जाजरकोटमा जाँदा 6.4 को गयो, 0.1 मात्रै बढेको। बझाङमा भूकम्प जाँदाखेरि एकजनाको पनि मृत्यु भएन, मृत्यु एकजनाको चाहिँ भएको थियो, तर के भन्दाखेरि भूकम्पले नभइकन भूकम्पको कारण चाहिँ पहिरो गयो, पहिरोको ढुङ्गाले लागेर मृत्यु भयो। तर जाजरकोटमा 154 जनाको मृत्यु भयो नि, point Richter scale 1 Richter scale बढ्यो। तपाईँको जाजरकोट र बझाङको हेर्ने भने उस्तै उस्तै संरचनाहरू छ, तर किन त्यहाँ बढ्यो भन्दा 0.1ले गर्दाखेरि पनि त्यति फरक पार्न सक्छ भन्न खोजेँ मैले।
फरक के भयो?
हुन त अरू पनि रातको समय दिनको समय यसले पनि फरक पार्यो होला, तर 0.1 भनेको पनि त्यति धेरै पावरफुल हुन्छ भूकम्पको कुरा चाहिँ होइन। र अब हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि पश्चिम नेपालमा चाहिँ सन् 1505 यता चाहिँ भूकम्प गएको छैन र 1505देखि अहिलेसम्म चाहिँ के भने जुन शक्ति सञ्चय भएको छ त्यो चाहिँ कस्तो अवस्थामा भएको छ भन्दाखेरि हामी सुई बिग्रेको टाइम बममाथि बसेको अवस्था छ, जुनसुकै बेला पनि त्यो पड्किन सक्छ। र त्यो भनेको चाहिँ 8
भनेपछि हिजो जसरी भूकम्प गयो त्यसले चाहिँ हामीलाई अहिलेदेखि नै पूर्व तयारी गरेर सावधानी हो भनेर जनाउ घन्टी दिइराखेको छ।
दिइरहेको छ। त्यो भलै त्यो चाइनामा आयो, तर चाहिँ के भन्दाखेरि नेपालमा खासै चाहिँ मानवीय र भौतिक क्षति खासै चाहिँ भएन, तर चाहिँ त्यसले चाहिँ के भन्दाखेरि हामीलाई यो यसरी चाहिँ पूर्व तयारी गर्नुपर्छ है, अब चाहिँ एकदमै चाहिँ हाई टाइम भइसक्यो भन्ने चाहिँ जनाउ दिएको छ। र पश्चिम नेपालको कुरा अहिले मैले गर्दै थिएँ, पश्चिम नेपालमा चाहिँ जुन 6.4 रेक्टर स्केलको भूकम्प चाहिँ के भने जाँदा त्यस्तो तबाही हो भनेदेखि त्यहाँ चाहिँ 8.2 रेक्टर स्केलको भूकम्प जाने सम्भावना छ कम्तीमा पनि भनेर भनिरहेको छ। त्यो महाभूकम्प गयो भने त्यो 1585 गुणा चाहिँ त्यो पावरफुल हुनसक्छ हिसाब गरेर निकाल्दाखेरि। भनेपछि भूकम्प भन्दाखेरि 8.2 भने त्यस कारण केही पनि बाँकी रहँदैन।
भनेको अस्तिको गएको भूकम्प भन्दा
त्यसकारण अब मैले चाहिँ यहाँ के देखिरहेको छु भनेर भन्दाखेरि यो जाजरकोट भूकम्पमा हामीले पहिलो किस्ताको रकम दिँदै गर्दा दोस्रो किस्ताको रकम दिँदै गर्दाखेरि अस्थायी संरचना बनाउनलाई कति मान्छेले बनाएको घरहरू म त्यहाँ आफै गएर हेरेको छु, फेरि पनि त्यही गोलो ढुङ्गाले जोडेर घर बनाइरहेको छ। त्यो चाहिँ अब भुइँचालो आयो सकियो भन्ने छ क्या। हाम्रो एउटा बानी भनेको चाहिँ खराब बानी,
त्यो त नागरिक भन्दा पनि त्यो त हाम्रो राज्यले बुझाउन नसकेको कुरा पनि होला होइन? के हो?
राज्यले बुझाउन नि सकेन, हामी नागरिकले बुझ्न नि सकेका छैन। हामी के भन्दाखेरि 9 दिनमा नौलो र 20 दिनमा बिर्सिने, यो चाहिँ हाम्रो एउटा चाहिँ यो पहिलादेखिको एउटा बानी छ।
बिर्स्यो।
र अब यो भुइँचालो आयो फेरि कहिले आउला, आउला कि नआउला भनेर चाहिँ मान्छेले त्यस्तो फेरि चाहिँ गोलो ढुङ्गाले जोडेर चाहिँ घर बनाउन थालेको छ। त्यो चाहिँ एकदमै चाहिँ किन डरलाग्दो त्यो सिग्नल हो। र हामीले यदि चाहिँ यसरी चाहिँ तयारी गरेनौँ भने त्यो जुन चाइनामै चाहिँ के भने अहिले चाहिँ लगभग 150 जतिको चाहिँ के भने हताहती भएको चाहिँ समाचार आइरहेछ भने चाइना जस्तो चाहिँ के भने इन्फ्रास्ट्रक्चर वाइज सबै कुरा राम्रो ठाउँमा त्यो छ भनेदेखि हाम्रो त चाहिँ के भने गोलो ढुङ्गाले बनेको, गोलो ढुङ्गाले जोडेर माटोले जोडेर बनाएको घरहरू छ भने चाहिँ के अवस्था होला। अनि त्यस्तै बाटोहरू सबै हाम्रो खोला किनार छ, भोलि हामीले रेस्क्यु गर्नु पर्यो, रिलिफ आइटमहरू पुर्याउनु पर्यो, मेडिकल सप्लाईहरू दिनु पर्यो भने पनि सबै बाटोहरू चाहिँ बन्द हुन्छ यो भूकम्प र त्यसको चाहिँ के भने पहिरोको कारणले गर्दाखेरि। हामीले यता चाहिँ एक त हामीले चाहिँ नागरिकहरूलाई पनि राम्रोसँग बुझाउन सकेका छौँ र नागरिकहरूले पनि बुझेर पनि बुझ पचाएको अवस्था छ।
अब हामीले यसकै यसमा यो देखाउनु न हामीलाई हिजो गएको भूकम्प कस्तो खालको भूकम्प हो?
हिजोको भूकम्प भनेको चाहिँ अब यो हिमालय रिजनमा चाहिँ हुने एउटा रेगुलर एक्टिभिटी नै हो।
यहाँनिर फेरि जति धेरै अग्लो घर भयो त्यति धेरै क्षति हुने सम्भावना हुन्छ, जति होचो घर भयो त्यति क्षति हुनेको सम्भावना कम हुन्छ पनि भनिन्छ होइन?
हजुर, अब यसमा चाहिँ एउटा चाहिँ मैले सानो प्रोटोटाइप ल्याएको छु, यो चाहिँ एनसेटलाई म विशेष धन्यवाद दिन चाहन्छु, एनसेटले तयार पारेको। जस्तै अब आम बुझाइ चाहिँ के छ भने अग्लो घर भयो भने चाहिँ जोखिम हुन्छ, होचो घरमा चाहिँ जोखिम कम हुँदैन भन्ने छ। तर हामी हाम्रो घरमुनि चाहिँ कस्तो किसिमको माटोको संरचना छ त्यो कुरा चाहिँ हामीले ख्याल गर्दैनौँ। जस्तै अब घरमुनि बेडरक होइन, चट्टानहरू चाहिँ कडा चट्टानहरू छ भनेदेखि त्यो ठाउँमा चाहिँ अग्लो भवनहरू पनि सुरक्षित हुन्छ होइन। र यदि घरमुनि चाहिँ त्यहाँ लिसाइलो माटो बालुवाहरू छ भनेदेखि जस्तै काठमाडौँको चाहिँ अधिकांश त्यस्तो छ, त्यस्तोमा चाहिँ के भनेदेखि फेरि त्यो अग्लो घरहरू सुरक्षित नहुन सक्छ। जस्तै म तपाईँलाई उदाहरण दिन चाहन्छु, जब हामीले चाहिँ यो अलिकति चाहिँ त्यो जुन लिसाइलो माटोमा चाहिँ अग्लो घर बनाइन्छ भनेदेखि त्यतिखेरको चाहिँ फ्रिक्वेन्सी भनेको चाहिँ यस्तो किसिमको हुन्छ। ल हेर्नुहोस्, अब यसमा चाहिँ के भने यो घरहरू खासै चाहिँ यो मध्यम र चाहिँ सानो घरहरू खासै हल्लिएको छैन, तर यो चाहिँ अग्लो घर चाहिँ धेरै हल्लियो, किनभने यसमा चाहिँ त्यो जुन फ्रिक्वेन्सी हुन्छ त्यो चाहिँ अलिकति स्लो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ यो सबभन्दा अग्लो घरलाई चाहिँ बढी असर पार्छ। त्यस कारण काठमाडौँको सोइलको स्ट्रक्चर अनुसार अग्लो घर ठिक नहुन सक्छ होइन। त्यसमा यो चाहिँ यसको घरको नेचुरल फ्रिक्वेन्सी भन्छ, नेचुरल फ्रिक्वेन्सीलाई हेरेर जमिन मुनिको माटोलाई पनि विचार गरेर संरचनाहरू बनाउनु पर्ने हुन्छ। अर्को अब हाम्रो के बुझाइ छ भन्दाखेरि होचो घर चाहिँ के भने सुरक्षित हुन्छ भन्ने कुरामा जस्तै यदि हामीले चाहिँ के भने त्यो बढी बेडरक भएको ठाउँमा चाहिँ होचो घरहरू भइदियो भने चाहिँ फेरि त्यसले चाहिँ यो तरिकाले रेस्पोन्स गर्छ। अब हेर्नुभयो भने अब यसो फ्रिक्वेन्सी चाहिँ एकदम फास्ट भइदियो होइन। यो भइसकेपछि के भने अग्लो र मजलोमा खासै फरक परेन, तर होचोमा चाहिँ बढी फरक पार्यो। तर यसमा चाहिँ यति भनिरहँदाखेरि बिल्डिङको चाहिँ नेचुरल फ्रिक्वेन्सीहरू होइन, त्यसको आर्किटेक्टको पार्टहरूलाई पनि हामीले हेर्नुपर्छ। तर समुदायलाई हामीले बुझाउँदाखेरि चाहिँ जमिन मुनि पनि एकचोटि हेर है घर बनाउनु अगाडि भनेर चाहिँ त्यो हामीले सन्देश चाहिँ दिन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा अघि तपाईँले सुरुमा पनि जोड्नु भएको थियो, मेरो तपाईँले आफ्नो परिवारलाई गर्ने काउन्सिलिङ होइन, भूकम्प आइहाल्यो भने अथवा अन्य विपद आइहाल्यो भने कसरी जोगिने, कसरी पूर्व तयारी अपनाउने भनेर। विशेष गरी यसमा महिला, बालबालिका र वृद्धहरू बढी जोखिममा पर्ने सम्भावना अथवा बढी क्षति पुगेको पनि हामी अपाङ्गता भएका व्यक्तिहरूलाई बढी क्षति पुगेको देख्छौँ।
अपाङ्गता भएका व्यक्तिहरू
यसमा कसरी पूर्व सावधानी अपनाउने, कसरी चाहिँ आफू सचेत रहने यस्तो बेलामा चाहिँ?
हो। अब म जापानमा चाहिँ बस्दाको मेरो अनुभव हजुरलाई भन्ने हो भने जापानको बच्चाहरूलाई भुइँचालै आउनु पर्दैन कि, एउटा केहीमा बसिरहेको छ यसो हल्लाइदिनु भयो भने पनि उनीहरूको सबभन्दा पहिला टाउकोमा हात जान्छ कि। भनेपछि बिहेभियरल चेन्ज ल्याउन सक्नु पऱ्यो क्या हामीले होइन।
हजुर
उनीहरू हाम्रो चाहिँ के भने झ्याल चार तला माथि छ भने झ्यालबाट हाम फाल्ने हो कि भनेर चाहिँ सोचिसकेको हुन्छ हामीले चाहिँ, झ्याल कता छ भनेर हामी खोज्छौँ।
हजुर
तर जापानको बच्चाहरू चाहिँ टाउकोमा चाहिँ अलिकति हल्लियो होइन, हामीले यसो टेबल हल्लाइदियौँ, उनीहरूको बसेको टेबल हल्लाइदियो भने उनीहरूको टाउकोमा हात जान्छ। त्यो किसिमको बिहेभियरल चेन्ज हामीले चाहिँ ल्याउन जरुरी देखिन्छ होइन।
हजुर हजुर
एउटा कुरा त्यो हो। र अर्को कुरा के भने अब यस्तो किसिमको भुइँचालो आयो भने घरको सुरक्षित ठाउँहरू कहाँ हुनसक्छ होइन, अर्थात् खुल्ला ठाउँहरू कहाँ हुनसक्छ, त्यो भूकम्प गएपछि फेरि पराकम्पन पनि त जान्छ नि होइन, त्यसको लागि पनि चाहिँ तयारी गर्नु।
हजुर हजुर
जस्तै अब म एउटा सानो उदाहरण दिन चाहन्छु। जस्तै यो कस्तो हुन्छ भने यो पूर्व कम्पन हुन्छ, त्यसपछि भूकम्प आउँछ र पराकम्पन हुन्छ है। अब भूकम्प कहिलेकाहीँ के हुन्छ भन्दाखेरि पूर्व कम्पनको कारणले पनि चाहिँ के भने भूकम्प जान सक्छ है, ठुलो भूकम्प जान सक्छ। जस्तै तपाईँको यो बझाङको चाहिँ भूकम्प जाँदाखेरि पहिला चाहिँ 5.3 रेक्टर स्केलको भूकम्प गएको थियो र त्यसको 24 मिनट पछाडि 6.3 रेक्टर स्केलको भूकम्प गयो। भनेपछि एउटा भूकम्पले अर्को भूकम्पको जनाउ पनि दिएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यसरी पूर्व तयारीमा चाहिँ बस्नुपर्छ हामीहरू होइन। र अब जस्तै म तपाईँलाई एउटा यो देखाउन चाहन्छु, यो भूकम्प जाने भनेको चाहिँ प्लेटहरूको चाहिँ यो त टेन्सनले गर्दाखेरि हो नि होइन, एक अर्कामा चाहिँ धसिरहेछ घुसिरहेछ होइन, यसलाई सामान्य रूपमा बुझ्दाखेरि। अब यसो गर्दाखेरि चाहिँ के हुन्छ भने यो कहाँ चाहिँ कुन पोइन्टमा गएर यो भाँचिन्छ, यो मैले बाँसको कप्टेर लिइरहेको छु होइन, बाँसको एउटा टुक्रा, सुकेको टुक्रा, यसलाई चाहिँ कुन पोइन्टमा गएर यो भाँचिन्छ भन्ने कुरा हामी यसरी दबाब एकदमै दिँदै जानुहोस् दिँदै जानुहोस् दिँदै अनि पटपट पटपट केही केही तपाईँहरूले देख्न सक्नुहुन्छ है, यो यति भयो है, यो भनेको प्री पनि हुनसक्छ र यसरी नभाँचिकन यसरी पुरै गरेर भाँचिन पनि सक्छ।
पात त भाँचिएन। हजुर
अब यो पराकम्पन यसैलाई तपाईँ सम्झिनुहोस्, पिटिट्ट गरेर गयो नि होइन, एउटा ठुलो इभेन्ट भयो त्यसपछि पिटिट्ट गरेर गयो नि, यो चाहिँ के भने पराकम्पन पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि हामीले पूर्व कम्पनमा नि त्यत्तिकै सावधानी अपनाउनुपर्छ। र यसको लागि चाहिँ हामीले भूकम्पीय जोखिममा भएको कारणले गर्दाखेरि हामी सोफिस्टिकेटेड इक्विपमेन्टहरू हुनु पऱ्यो, ह्युमन रिसोर्स हुनु पऱ्यो, त्यसलाई चाहिँ एनालाइज गर्नु पऱ्यो। तपाईँलाई म चाहिँ के भने अगस्तको एउटा चाहिँ जापानको घटना भन्छु। त्यतिखेर जापानको प्रधानमन्त्री उहाँ चाहिँ यो मध्य एसियाको भ्रमणमा निक्लिन लाग्नु भएको थियो र त्यहाँको चाहिँ के भने भूकम्प सम्बन्धी काम गर्ने एजेन्सीले चाहिँ के भन्यो भने एक हप्ता पछाडि चाहिँ भूकम्प, ठुलो भूकम्प जाने सम्भावना छ भनेर भन्यो। तपाईँहरूले सुन्नु पनि भएको होला। त्यसो भनेपछि उहाँले चाहिँ जापानको प्रधानमन्त्रीले त्यो मध्य एसियाको भ्रमणलाई उहाँले त्यो रद्द गर्नुभयो र पूर्व तयारीमा जुट्नुभयो। यद्यपि त्यो भूकम्प गएन तर जान पनि सक्थ्यो नि त होइन।
हजुर।
त्यस कारणले गर्दाखेरि हाम्रोमा पनि त्यस्तो केही लक्षणहरू देखिएको छ।
हाम्रोमा त अगाडिकै हामीले विपदको कुरा गऱ्यौँ भने पनि एकदमै धेरै वर्षा हुँदैछ, भारी वर्षा हुँदैछ, त्यही भएर चाहिँ यसले ठुलो क्षति गर्न सक्छ, पूर्व तयारी गरौँ भन्दाखेरि पनि हामीले त्यो तयारी पुगेन र धेरै मान्छेहरूको ज्यान पनि गयो। हाम्रो त त्यो सावधानी अपनाउनका लागि सुझाव दिँदाखेरि पनि हाम्रो नेतृत्वमा रहेकाले नसुन्ने प्रवृत्ति छ, त्यसले पनि हाम्रो विपदबाट बढी हानि नोक्सानी पुग्ने गरे हो।
त्यो पनि हो। एउटा त हाम्रो सोचाइ नै त्यस्तै किसिमको छ होइन, अलिकति अटेर गर्ने, अलिकति चाहिँ के भने त्यो ए के हुन्छ र भन्ने यसो जिद्दी गर्ने होइन, हाम्रो पूर्व चेतावनी दिँदा दिँदै त्यसलाई चाहिँ के भने के होला र होइन भन्ने त्यस्तो त्यस्तो किसिमको। जस्तै अब यो गत मनसुनमा यो राति गाडी नचलाउनु भनेर चाहिँ के भने पूर्व चेतावनी दिँदा दिँदै होइन, दिँदा दिँदै पनि चाहिँ फेरि चलाएर पनि त्यसरी चाहिँ दुर्घटनाहरू भएको छ होइन।
दिँदा दिँदै पनि चलाइयो।
त्यस कारणले गर्दाखेरि यो अलिकति हामीले बिहेभियर नै चेन्ज गर्नुपर्ने छ र अलिकति सरकारले चाहिँ यो सेन्सिटाइजेसन होइन, सचेतीकरणमा अलिकति भूमिका खेल्नुपर्छ होला र हजुर जस्तो मिडियाले चाहिँ अलिकति बढी प्रभावकारी भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। र हजुरहरूको जस्तो मिडियाको छुट्टै एउटा विपदको बिट होइन, त्यो भइदियो भनेदेखि अब कम्तीमा हामीले चाहिँ सूचना दिन सक्यौँ भने सूचनाबाट पनि जनधनको क्षति चाहिँ राम्रोसँग सूचना दिन सक्यौँ भने जनधनको क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ।
अघि तपाईँले अलिकति पनि जोड्नुभयो बझाङ भूकम्प, जाजरकोट भूकम्प, जसरी भूकम्प गयो त्यसले जति क्षति निम्त्यायो त्यसपछिको पुनर्निर्माण, उद्धार राहतको काम अहिले पनि त्यहाँ त्यो कामहरू हुन सकिराखेको छैन। मान्छेहरू टहरामै बास छ होइन, यो हिउँदबाट पनि मान्छेहरू त्यत्तिकै, यो चिसोमा पनि त्यत्तिकै उनीहरूले चिसो बेहोरिराखेका छन्, बर्खामा पनि त्यत्तिकै उनीहरूले समस्या झेले। यो विपद पछिको उद्धार र राहत पुनर्निर्माणको काम पनि त्यत्तिकै ढिलो हुने गरेको छ। यसमा कसरी हामीले काम गर्न सक्छौँ? किन यति धेरै ढिला हुन्छ यसमा चाहिँ?
यो जाजरकोट भूकम्पको कुरा गर्दाखेरि चाहिँ हाम्रो धेरै कुराहरू यसमा सरकारी, त्यसपछि चाहिँ हाम्रो आफ्नै जस्तै कति त जनताहरू पनि त्यत्तिकै रेस्पोन्सिबल छ। म एउटा उदाहरण दिन्छु। जाजरकोट र पश्चिम रुकुममा बढी प्रभावित भएको र त्यहाँ चाहिँ लाभग्राहीहरू 81,553 जना कायम भएको छ होइन। यो तथ्याङ्क पछि बढेको पनि होला, मसँग भएको तथ्याङ्क यो। र अब महरूलाई चाहिँ यो रुकुम पश्चिमको उदाहरण, सरी जाजरकोटको उदाहरण दिन चाहन्छु। जाजरकोटको सिबिएसको सेन्ससमा चाहिँ 37,466 घर, 37,466 घर चाहिँ त्यहाँको सिबिएसको सेन्ससले देखाएको थियो। तर लाभग्राही चाहिँ 48,517 भयो भनेपछि 11,000भन्दा बढी चाहिँ लाभग्राही भयो। पहिला सिबिएसको सेन्ससभन्दा पनि बढी चाहिँ के भने घरधुरी चाहिँ हुनु भनेको त्यहाँ के भइदियो भने कतिपय मान्छेहरूले होइन हामी सबै श्रीमान श्रीमती पनि छुट्टै छ, अंशभण्डा भइसकेको थियो के भनेर चाहिँ के अरे एउटै चाहिँ घरमा सबलमा त बसेको थियौँ तर हामी चाहिँ छुट्टै छुट्टै चाहिँ पकाएर खान्थ्यौँ भनेर चाहिँ छुट्टै छुट्टै क्लेम गरेको कारणले गर्दा यो गिजोलियो धेरै लाभग्राही चाहिँ सिबिएसको सेन्ससभन्दा बढी चाहिँ लाभग्राही भइदियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब पहिलो किस्ता चाहिँ सबैले पाए, दोस्रो किस्ता चाहिँ क्लेम गर्नको लागि अब चाहिँ कागजपत्रहरू पेस गर्नु पर्यो, कागजपत्र पेस भएन र चाहिँ के भने यतापट्टि सङ्घीय सरकारले पठाएको पैसा त्यो चाहिँ के भने स्थानीय विपद व्यवस्थापन समितिले डिस्पर्स गर्न सकेन, समस्या त्यो भएको हो। अब त्यो बाहेक चाहिँ अर्को कुरा के भने हामीले यो जुन अस्थायी संरचनाको लागि त्यसको लागि त चाहिँ के भने 25-25 हजार गरेर 50,000 चाहिँ हामीले दिने तरिकाले गरेका थियौँ। त्यो पैसा चाहिँ सरकारसँग लगभग छ होइन, त्यो दिन सक्छ। तर अब त्यो चाहिँ पुनर्निर्माणको कुरा गर्दाखेरि एउटा घरलाई कम्तीमा चाहिँ 5 लाख जस्तो दिने हो भने पनि यो चाहिँ झन्डै 1 खर्ब बराबरको चाहिँ रकम हुन आउँछ, जुन चाहिँ नेपाल सरकारले आफैले जोहो गर्न चाहिँ एकदमै गाह्रो छ। त्यसले गर्दाखेरि ढिलो भएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
यसमा भूकम्पको हाम्रो अहिले पनि विज्ञहरूले के भनिराख्नु भएको छ भन्दाखेरि हिजो जुन भूकम्प गयो यसले चाहिँ नेपालको जोखिम कम गर्दैन, नेपालको जोखिम अहिले पनि कायमै छ, उच्च जोखिममा छ नेपाल भूकम्पका दृष्टिले। यसमा सरकारको पूर्व तयारी कस्तो हुनुपर्थ्यो? कति पूर्व तयारी गरिराखेको छ सरकारले?
अब मैले अघि पनि भने हामी चाहिँ पश्चिम नेपालको सन्दर्भलाई लिएर कुरा गर्दाखेरि त हामी सुई बिग्रेको टाइम बममाथि
काठमाडौँकै पनि कुरा उठ्छ नि, जतिखेर पनि जान सक्छ यो उच्च जोखिममा छ भनेर।
काठमाडौँको यो त हामी चाहिँ के भने भूकम्पीय जोखिममा भएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि यता चाहिँ 80-90 वर्ष 100 वर्षको अन्तरालमा भूकम्प गइरहेकोले गर्दाखेरि त्यति ठुलो चाहिँ एनर्जी चाहिँ यो चाहिँ सञ्चय भएर बसेको चाहिँ छैन भन्ने चाहिँ छ।
हजुर
तैपनि यहाँ पनि भन्न सकिँदैन होइन, यहाँ पनि भूकम्प आउने सम्भावना त्यत्तिकै छ। तर पश्चिम नेपाल चाहिँ एकदमै ठुलो महाप्रलयकारी भूकम्प आउने समय भइसकेको छ होइन। त्यसले गर्दाखेरि अब जुन सरकारले चाहिँ जुन एउटा पूर्व तयारी गर्ने कुराहरूमा चाहिँ मलाई के लाग्छ भने हामीले अब बन्ने चाहिँ के भने जुन संरचनाहरू त्यसमा चाहिँ एकदमै ध्यान दिनु पर्यो। त्यहाँ अझै पनि त्यो चाहिँ ढुङ्गा र चाहिँ गिलो माटोले त्यसरी चाहिँ बडा जोडेर बनाउन लागेको त्यसरी जोखिमपूर्ण संरचनाहरू बनाउँदैछन् भने एउटा त त्यो बनाउनै दिनु भएन, सचेतीकरण गर्नु पर्यो, तिमीहरूले चाहिँ आफ्नो चिहान आफै बनाउँदैछौ भनेर होइन। त्यो तरिकाले अलिकति डर देखाएर भयो भने त्यसरी चाहिँ के भने त्यो ल इन्फोर्स गरेर भए पनि त्यसरी त्यस्तो संरचनाहरू बनाउनु दिनु भएन। अर्को कुरा चाहिँ मलाई के भन्ने लाग्छ भने कतिपय कुराहरू हामीले यो पूर्व चेतावनीको कुरा अलिकति म तपाईँलाई चाहिँ के गर्न चाहन्छु। यो पूर्व चेतावनी भूकम्पको पूर्व चेतावनी पनि छ है, earthquake early warning system है।
हजुर, त्यो हाम्रो नेपालमा छ त्यो प्रणाली?
त्यसको चाहिँ तपाईँलाई अब नेपालमा मैले आफैले सर्वोच्च अदालतमा एउटा चाहिँ रिट दायर गरेको थिएँ, यो चाहिँ 2072 सालमा। अनि 2072 साल भदौ 23 गते त्यसमा चाहिँ सरकारको नाममा निर्देशनात्मक आदेश दिएर चाहिँ नेपालमा पूर्व चेतावनी प्रणाली स्थापना गर्नु भनेर चाहिँ सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। तर त्यसपछि एकचोटि 2 करोड पैसा छुट्याएको थियो, त्यसले चाहिँ खासै केही पनि इक्विपमेन्टहरू किन्ने पैसा नै त्यो चाहिँ नपुग्ने भएकोले त्यो पैसा फिर्ता गयो। 10 करोड जति चाहिँ पैसा भयो भने नास्टले चाहिँ त्यो सुरु गर्न सक्छौँ भनेर चाहिँ भनिरहेछ र त्यसमा पैसा नछुट्याएको कारणले गर्दाखेरि त्यो भएको छैन। तर तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने जाजरकोट भूकम्पको बेला चाहिँ काठमाडौँमा बस्ने मान्छेले 20 सेकेन्ड अगाडि काठमाडौँ हल्लिँदैछ भनेर चाहिँ गुगलको अर्थक्वेक सेन्टरबाट चाहिँ सूचना पाएको थियो।
है। त्यो चाहिँ के कस्तो भन्दाखेरि तपाईँले पोखरीको एउटा कुनामा ढुङ्गा हानिदिनु भने अर्को कुनासम्म छाल पुग्नको लागि केही समय लाग्छ।
हजुर
र तपाईँको एउटा कुनामा बसेर तपाईँलाई फोन गरेर मैले यहाँ ढुङ्गा हाने तपाईँको यहाँ छाल आउँदैछ है भनेर भन्दाखेरि त बिस्तारै तपाईँले सुनिसकेपछि बल्ल छाल पुग्ने हो नि त त्यहाँ होइन। अब त्यसको अझ चाहिँ के भने गहिरो तरिकाले के लाउँदा त्यो प्राइमेरी वेब सेकेन्डरी वेबको कुरा हुन्छ, त्यसलाई पनि हिसाब गर्ने हो भने अझ चाहिँ समय बढी निकाल्न सकिन्छ। त्यसले गर्दाखेरि जाजरकोटमा भूकम्प आउँदाखेरि 20 सेकेन्ड चाहिँ के भने काठमाडौँको मान्छेले पाएको थियो। मसँग त्यस्तो स्क्रिनसटहरू सेभ मैले गरेर राखेको छु है।
हजुर हजुर।
भने मतलब काठमाडौँको मान्छेलाई 20 सेकेन्ड अगाडि नै भूकम्प आइरहेछ र हल्लिँदैछ भन्ने चाहिँ थाहा थियो होइन। त्यो चाहिँ गुगलले फ्री दिइरहेछ त्यो सर्भिस। हाम्रो सरकारले के गर्नु पर्यो भनेदेखि गुगलसँग समन्वय गरेर त्यो पूर्व चेतावनी जुन जुन उसले फ्रीमा दिइरहेछ त्यो पूर्व चेतावनी प्रणालीलाई अलिकति चाहिँ के भने मास मिडिया यो चाहिँ यो त्यस्तै गरेर टेलिफोन भयो, इन्टरनेट होइन, यो सबैमा इन्टिग्रेट गर्नु पऱ्यो कि। त्यो भएदेखि तपाईँलाई 20 सेकेन्ड समय दियो भनेदेखि होइन, 30 सेकेन्ड समय दियो भने
त्यो समय नै 20 सेकेन्ड छ कि त्योभन्दा अगाडिको कुरा पनि हामी थाहा पाउन सक्छौँ, त्योभन्दा अगाडिको समय पनि हुनसक्छ हामीले त्यो प्रणालीमा गयौँ भने।
त्यो चाहिँ तपाईँ प्रणाली नै राखेर गर्दाखेरि चाहिँ प्राइमेरी वेब सेकेन्डरी वेबलाई क्यालकुलेट गर्दाखेरि केही समय चाहिँ हुन्छ नै होइन, किनभने त्यो त जमिनको मुनिबाट चाहिँ के भनेदेखि आउने हो नि त होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ जुन प्राइमेरी वेब सेकेन्डरी वेबलाई क्यालकुलेट गर्दाखेरि केही समय अलिकति बढी हुन्छ, तर धेरै चाहिँ होइन है, केही सेकेन्ड बढी हुने हो। तर अहिले केही गर्न नसके पनि नेपाल सरकारले खर्च गर्न सकेन भने पनि गुगलसँग समन्वय गरेर गर्दाखेरि चाहिँ केही चाहिँ पाउन सकिने रहेछ। त्यो जाजरकोटको भूकम्पले पनि देखाइसकेको छ। अब त्यो कसरी हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लाग्यो होला यो कसरी हुन्छ भन्दाखेरि चाहिँ प्रत्येक हामीले बोकेको मोबाइल फोन स्मार्टफोनहरूमा चाहिँ एक्सेलेरोमिटर राखेको हुन्छ र एकैचोटि चाहिँ कुनै हजारौँ दसौँ हजार चाहिँ के भने फोनहरू हल्लिन्छ भने चाहिँ कुन इन्टेन्सिटीमा हल्लियो त्यो चाहिँ के भने त्यसबाट लिएको डेटा गुगलले डेटा कन्टिन्युसली लिइरहेको हुन्छ। त्यो डेटालाई हेरेर गुगलले के भन्छ भने उसको चाहिँ क्यालकुलेसन गरेर त्यहाँदेखि उसको चाहिँ अल्गोरिदमलाई हेरेर चाहिँ त्यसपछि उसले क्यालकुलेट गरेर ल फलान ठाउँमा चाहिँ भूकम्प आयो, फलान ठाउँसम्म जान सक्छ, त्यस कारणले गर्दाखेरि सावधान हुनु भनेर चाहिँ जसले चाहिँ एन्ड्रोइड फोन अहिले चाहिँ यो आइओएसमा चाहिँ छैन, एन्ड्रोइड सिस्टम बोकेको फोनहरूमा चाहिँ यदि चाहिँ त्यो सेक्युरिटी फिचर्सलाई अन गरिदिएछ भने त्यहाँ चाहिँ देखाइदिन्छ। र त्यही कुरालाई चाहिँ अलिकति हामीले यो चाहिँ यो मास कम्युनिकेसन्सहरू यताउता होइन यसमा चाहिँ इन्टिग्रेट गर्न सक्यो भने त्यो एउटा चाहिँ पूर्व तयारी हो जस्तो लाग्छ। 20 सेकेन्ड समय हुनु भने धेरै ठुलो कुरा। तपाईँ चाहिँ के भने आगो बालिरहनु भएको छ भने आगो निभाउनुहुन्छ होइन, तपाईँ सुरक्षित ठाउँ छ भने 20 सेकेन्डमा तपाईँ दौडेर चाहिँ सुरक्षित ठाउँमा जान सक्नुहुन्छ। एउटा पाइलटले चाहिँ प्लेनलाई चाहिँ ल्यान्ड गर्न लागिरहेछ भने उसले चाहिँ के भने त्यसलाई ओभरसुट गरेर जान्छ होइन, कुनै अलिकति एप्रोन पनि च्यातिन सक्छ, प्लेन डिसब्यालेन्स हुनसक्छ होइन। एउटा कुनै सर्जरी भइरहेछ भने त्यो सर्जरीलाई सेफ गर्न सकिन्छ डक्टरले होइन, धेरै फाइदा छ नि। 15-20 सेकेन्ड समय ठुलो समय हो नि भने त्यसमा चाहिँ हामीले अलिकति काम गर्नुपर्ने ठाउँ चाहिँ देखिन्छ। पूर्व तयारी भनेको त्यो पनि हो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अहिले भूकम्पसँगै अन्य विपद, बाढी, पहिरो, डुबानको जोखिम पनि त्यत्तिकै छ नेपालमा। यसमा चाहिँ हामी कहाँ छौँ, कहाँसम्म जान सक्छौँ, के गर्न सक्छौँ यसमा हामी?
अब अलिकति यसमा चाहिँ के देखिन्छ भनेर भन्दाखेरि पूर्व तयारीमा हामीले खर्च गर्न सक्यो भनेदेखि त्यसको रिजल्ट चाहिँ राम्रो आउँदो रहेछ।
हजुर।
जस्तै तपाईँले सन् 2015 अगाडि र पछाडिको तथ्य तथ्याङ्कलाई हेर्ने भने नेपाल सरकारले चाहिँ यो बाढी पहिरो यसमा चाहिँ के भन्दाखेरि अलिकति बढी चाहिँ के भने काम गरेको देखिन्छ। र त्यसमा पनि कस्तो भने डिपार्टमेन्ट अफ हाइड्रोलोजी मेट्रोलोजीमा इन्भेस्टमेन्ट धेरै गरेको छ, बिल्डिङदेखि लिएर संरचना ह्युमन रिसोर्समा धेरै चाहिँ खर्च गरेको कारणले गर्दाखेरि अहिले पछिल्लो समय बाढीबाट चाहिँ हुने मृत्यु भत्तै घटेको छ है, तर पहिरोबाट चाहिँ हुने जुन क्षति बढिरहेछ। पहिरोको पनि पूर्व चेतावनी प्रणालीहरू चाहिँ हामी राख्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पूर्व चेतावनी प्रणालीमा हामीले खर्च गऱ्यौँ भने चाहिँ जनधनको क्षति त न्यूनीकरण गर्न सकिँदो रहेछ नि त। भनेपछि त्यो चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ खर्च गर्न पूर्व चेतावनी प्रणाली, पूर्व सूचना प्रणाली होइन, यसमा चाहिँ हामीले चाहिँ खर्च गर्न सक्यो भने चाहिँ जनधनको क्षति न्यूनीकरण गर्न सकिन्छ। अब चाहिँ हामीले त्यहाँ काम गर्न चाहिँ जरुरी छ। त्यो चाहिँ हाम्रो चाहिँ जुन अहिले बाढीबाट हुने जुन क्षति कम भइरहेछ त्यसले पनि हामीलाई चाहिँ इन्डिकेट गरिसकेको छ।
हुन्छ, यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यो अवसरको लागि हजुरहरूलाई धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो विपदमा काम गर्ने नेपालका संस्थाहरूको सञ्जाल विपद पूर्व तयारी सञ्जाल नेपाल डिपिनेटका अध्यक्ष एवं विपदविद डाक्टर राजु थापा। हिजो जसरी चीनमा भूकम्प गयो त्यसको प्रभाव नेपालमा पनि देखियो र नेपाल अहिले पनि भूकम्प लगायत अन्य विपदको उच्च जोखिममा छ। यसको पूर्व तयारी र यसमा हामी कसरी जोगिन सक्छौँ यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्यौँ।